कलमले कापी केरे झैँ भयो जिन्दगी, कलमले कापी केरे झैँ भयो जिन्दगी, कलमले कापी केरे झैँ भयो जिन्दगी, दुश्मनहरूले घेरे झैँ भयो जिन्दगी। कलमले कापी केरे झैँ भयो जिन्दगी, दुश्मनहरूले घेरे झैँ भयो जिन्दगी, सधैँ एउटै डोरीमा अल्झिनु पर्ने। कलमले कापी केरे झैँ भयो जिन्दगी, दुश्मनहरूले घेरे झैँ भयो जिन्दगी, सधैँ एउटै डोरीमा अल्झिनु पर्ने, सधैँ एउटै डोरीमा अल्झनु पर्ने, काँडे तारले बेरे झैँ भयो जिन्दगी, दुश्मनहरूले घेरे झैँ भयो जिन्दगी, कलमले कापी केरे झैँ भयो जिन्दगी। स्रष्टा शङ्कर भट्टराईको यो मुक्तकसँगै नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम लुम्बिनी संगमको प्रतीक्षामा बस्नुभएका तमाम आदरणीय श्रोता तथा दर्शकहरूमा। कार्यक्रमको सुरुवातमै हामीले स्याङ्जाका स्रष्टाको यो मुक्तकसँगै कार्यक्रम सुरुवात गरिसकेका छौँ। हामी लुम्बिनी संगममा हरेक हप्ताको शनिबार साँझ 5:45बाट 6:30 बजेसम्म तपाईँको साथमा उपस्थिति जनाउने गर्छौँ। सदाको शनिबार जस्तै आज पनि उपस्थिति जनाइसकेकी छु। कार्यक्रम सञ्चालिका म कुसुम नेपाली समर्पण। सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजनमा सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हामीले यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। हरेक हप्ताको शनिबार पक्कै पनि हामी तपाईँको साथमा यसरी नै उपस्थिति जनाउने गर्छौँ। कार्यक्रममा रहेर हामीले तपाईँका सिर्जनाहरू यहाँबाट वाचन गर्छौँ र साथसाथमा तपाईँले आफ्ना रचनाहरू आफ्नै आवाजमा वाचन गर्न चाहनुहुन्छ भने हामीलाई यहाँले कल रिक्वेस्ट गर्न सक्नुहुनेछ। मैले यो बोले कार्यक्रमबाट यति बेला हामीलाई मिठो प्रस्तुति भन्दै हुनुहुन्छ सावित्री गिरी, हार्दिक धन्यवादका शब्दहरू बोल्छु। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै नमस्कार सबैमा भन्दै हुनुहुन्छ भरद्वाज हेमराज शिवाकोटी भन्दै हुनुहुन्छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्छु यहाँलाई। त्यस्तै मिठो प्रस्तुति भन्दै हुनुहुन्छ। त्यस्तै साहित्यिक नमन हजुर भनेर दिवाकर शर्माले भन्दै हुनुहुन्छ। साहित्यिक नमन हाम्रो तर्फबाट पनि यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक नमन कार्यक्रम सञ्चालिका कुसुम समर्पणजी लगायत उपस्थित तमाम साहित्यिक मनहरूमा भन्दै हुनुहुन्छ राजेश राज गर्तौला सर हुनुहुन्छ। हार्दिक नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामीलाई यति बेला रमेश चन्द्र अधिकारीले नमन भन्दै हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। ओहो यो समय त म जोडिएको रहेनछु भन्दै हुनुहुन्छ। पक्कै पनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ जस्तो लाग्यो कार्यक्रममा। यहाँलाई हार्दिक स्वागत छ। यहाँले रचनाहरू पनि पठाउन सक्नुहुनेछ। आजको कार्यक्रममा रहेर तपाईँले आफ्ना रचनाहरू पक्कै पनि आफ्नै आवाजमा जोड्न चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुनेछ। मैले यो बोले कार्यक्रममा यति बेला मैले दिवाकर शर्माजीलाई जोड्न चाहन्छु। त्यस पछाडि तपाईँ गर्नुभयो भने पक्कै पनि मैले यहाँबाट वाचन गर्ने नै छु। कार्यक्रमको अवधिभर हामीलाई हेरेर रचनाहरू प्रेषित गरेर साथ दिनुहुनेछ भन्ने मैले यो अपेक्षा लिन्छु। यति बेला मैले दिवाकर शर्माजीलाई जोड्दैछु। उहाँसँग जोडिएर उहाँका रचनाहरू पक्कै पनि कार्यक्रममा सुन्ने नै छौँ। यति बेला हामीसँग जोडिसक्नु भएको छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई।
साहित्यिक नमन हजुर, नमन हजुरलाई पनि धेरै धेरै धन्यवाद, जोड दिनुभयो पहिलोचोटिमै, खुसी छु।
अवश्य पनि यहाँका रचना सुन्नेछौँ हामीले। कहाँबाट सम्झिनुभयो यति बेला?
मेरो नाम दिवाकर शर्मा, घर सल्यान, हाल प्रवासदेखि
आज के
सम्झिरहेको छु। म प्राय मुक्तक नै लेख्ने गर्छु। म मुक्तक लिएर आएको छु एक दुईटा, म अनुमति भएपछि सुनाउन चाहन्छु।
हुन्छ, सुन्छौँ हामी।
हजुर
हुन्छ, सुरु गर्न सक्नुहुनेछ।
हुन्छ, म सुरु गर्छु। टोलाइदिन्छ कहिले चुलबुल बनाउँछ मन कस्तो आकृति, टोलाइदिन्छ कहिले चुलबुल बनाउँछ मन कस्तो आकृति, देख्न मनले नचाहँदा नचाहँदै देखिन्छ झन् कस्तो आकृति, कहिले अगाडि कहिले त पछाडि, कहिले दायाँ बायाँ गर्दा गर्दै, कहिले अगाडि कहिले त पछाडि, कहिले दायाँ बायाँ गर्दा गर्दै, बुढेसकाल त कहिले झल्काउँछ बालापन कस्तो आकृति, बुढेसकाल त कहिले झल्काउँछ बालापन कस्तो आकृति। म अर्को मुक्तक सुनाउन चाहन्छु।
अर्को हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
यहाँ महाडाकुले बिर्खेको घरबाट के कति पो लुटेछ, महाडाकुले बिर्खेको घरबाट के कति पो लुटेछ, आनकान सुनिएको छ भएको श्री सम्पत्ति लुटेछ। आज आकाश खुले झैँ छर्लङ्ग थाहा पो भयो, आज आकाश खुले झैँ छर्लङ्ग थाहा पो भयो, बिचारा आफ्नै दाइले मुगलानी भाइको श्रीमती पो लुटेछ। आज आकाश खुले झैँ छर्लङ्ग थाहा पो भयो, बिचारा आफ्नै दाइले मुगलानी भाइको श्रीमती पो लुटेछ। धन्यवाद। आजलाई म दुईटा मात्रै सुनाउन चाहन्छु, फेरि अर्को भेटमा।
पक्कै पनि सुन्दर मुक्तकहरू राखिदिनु भयो, कार्यक्रममा उपस्थिति जनाइदिनु भयो, त्यसको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी श्रृङ्खलामा पनि यहाँको उपस्थिति रहनेछ। अहिलेलाई भने बिदा गर्छु। नमस्ते।
नमस्ते।
यति बेला हामीसँग जोडिनु भएको थियो दिवाकर शर्मा हुनुहुन्थ्यो, प्रवासबाट भन्दै हुनुहुन्थ्यो। उहाँका मुक्तकहरू उहाँकै आवाजमा हामीले सुनिसकेका छौँ। आजको श्रृङ्खलामा हामीले तपाईँका रचनाहरू यहाँबाट सुन्नेछौँ र तपाईँले आफ्नै आवाजमा आफ्ना रचनाहरू वाचन गर्न चाहनुहुन्छ भने कृपया हामीसँग जोडिन नबिर्सनुहोला। यो बोले कार्यक्रमबाट हार्दिक आमन्त्रण सम्पूर्ण साहित्यिक मनहरूलाई यता भन्दै हुनुहुन्छ। कृपया यदि तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ भने कार्यक्रमलाई सेयर गरेर बढीभन्दा बढी साहित्यिक मनहरूसँग हामीलाई जोड्नको लागि सहयोग गर्नुहुनेछ, मैले यो अपेक्षा लिएँ कार्यक्रमबाट। हेलो के छ खबर भन्दै हुनुहुन्छ, बिर्ख चित्रे हुनुहुन्छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। हाम्रो खबर एकदमै ठिकै छ, पक्कै पनि यहाँको पनि कुशल मङ्गल होला भन्ने हामीले यहाँबाट कामना गरेका छौँ। हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ सन्ध्या दाहाल हुनुहुन्छ। हार्दिक नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। हेलो सिस भन्दै हुनुहुन्छ लोकबहादुर बोहरा हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु यहाँलाई पनि। यति बेला म एउटा कविता वाचन गर्छु। दल शाही ठकुरी हुनुहुन्छ, कविता पठाउनु भएको छ। मैले लय राखेर वाचन गर्न नसके पनि मैले जसरी आउँछ मलाई त्यसरी नै वाचन गर्छु। पक्कै पनि तपाईँले लय राखेर आफ्नो कविता वाचन गर्न चाहनुहुन्छ भने कृपया हामीसँग जोडिनुहुनेछ। मैले यो बोल्दै मैले यति बेला साउन शीर्षकको कविता वाचन गर्छु। देखिन्छन् हरियो सबै, देखिन्छन् हरियो सबै मनमती उस्तै चुरा साथ छन्, देखिन्छन् हरियो सबै मनमती उस्तै चुरा साथ छन्, त्यस्तै हात छ मेहेदी चहकिलो सौन्दर्यकी ताज हुन्, उस्तै छन् नङमाथि पालिसहरू लाली त्यसै ओठमा, फुट्दैछन् नव पालुवा अब यहाँ फुल्ने भए बोटमा, हेर्दा मन्दिर एउटै कलरका के चिन्नु अर्धाङ्गिनी, हेर्दा मन्दिर एउटै कलरको के चिन्नु अर्धाङ्गिनी, सोध्छिन् ती घरमा पुगेर चिनिस्यो उल्टो मलाई भनी, पुरा त्यो अनुहार रङ्गीन भए के चिन्न सक्थे र म, देख्दा झन् सब एउटै किसिमका के कृष्ण बन्थे र म, नारी साउनमा बनेर हरियो लागिन् बडो सुन्दरी, नारी साउनमा बनेर हरियो लागिन् बडो सुन्दरी, इच्छा यो मनभित्र जाग्दछ भने सोचिन्छ जे मनपरी, हाम्रो संस्कृति यो बचाउन उनै खर्ची भए तापनि, हाम्रो संस्कृति यो बचाउन उनै खर्ची भए तापनि, हो सन्तोष भयो असाध्य मनमा पैसा गए तापनि, व्रतै व्रत बसेर आयु कसले लामो हुने भनिदियो, व्रतै व्रत बसेर आयु कसले लामो हुने भनिदियो, त्यो मिठो फलफुल भोजन तिमी तिम्रो जुनी लम्बियो, काँक्रो स्याउ र सुन्तला घिउ दही खाएर बस्ने तिमी, हाम्रो आयु नखाई वर्ष कसरी भन्छौ नढाँटी तिमी, राखी जीवन दुःखमा पुरुषको व्रते नबस्नु तिमी, राखी जीवन दुःखमा पुरुषको व्रते नबस्नु तिमी, तिम्रो साथ दिने भए यदि कुनै व्रतै नबस्नु तिमी, व्रतै नबस्नु तिमी। हाँसो हर्ष खुसी अथाह छ भने छोटो भए तापनि लामो आयु म बाँच्न सक्दिन भयो काफी छ एकै जुनी। दलबहादुर शाही हुम्ला शार्दुल विकृत छन्दमा पक्कै पनि कविता प्रेषित गर्नुभएको थियो। मैले लय हालेर वाचन नगरे पनि यहाँको कविता वाचन गरिसकेकी छु। कविताका लागि हार्दिक आभारका शब्दहरू बोल्छु। दलबहादुर शाही हुम्लाका स्रष्टाप्रति चिनिसियो चिन्नुभयो भन्दै हुनुहुन्छ। पक्कै पनि हामीलाई कार्यक्रममा निरन्तर साथ दिँदै आउनुभएको छ, यहाँले हार्दिक धन्यवादका शब्दहरू बोल्छु। वा कति राम्रो शब्दहरू भन्दै हुनुहुन्छ, दया लोहाला हुनुहुन्छ, हार्दिक धन्यवादका शब्दहरू बोल्छु। आजको कार्यक्रममा रहेर हामीले तपाईँका रचनाहरू यहाँबाट सुन्छौँ। तपाईँ आफ्नो आवाजमा रचनाहरू राख्न चाहनुहुन्छ भने कृपया हामीसँग जोडिनुहोला। मैले यति बेला राजेश राज गर्तौला सरलाई जोड्न चाहन्छु, त्यस पछाडि म तपाईँका रचनाहरू पक्कै पनि कार्यक्रममा राख्नेछु। तपाईँ पनि हामीसँग जोडिन सक्नुहुनेछ। यति बेला राजेश राज गर्तौला सरलाई नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रममा।
समर्पणजी हार्दिक नमस्कार, हार्दिक नमस्कार। के छ, आराम हुनुहुन्छ?
हजुर, म एकदमै आरामै छु, अनि यहाँलाई कस्तो छ?
म पनि एकदम आराम कुशल नै छु अहिलेसम्म चाहिँ, राम्रै छ।
हजुर
यहाँ अलिकति कुरो मिलेन, म यहाँ चाहिँ नि कमेन्ट नै पो गर्दै थिएँ, त्यहाँ साथीहरूले यसो कमेन्ट गर्नुभएको समय के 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 भन्दै हुन्थ्यो, त्यसैको रिप्लाई गर्दै थिएँ। म त तयारी यहाँ गर्दै नपाइकन कल पठाएँ, कल पठाएर बसेको थिएँ।
अवश्य,
के छ जापानतिरको खबर त सुनाउनुहोस् अब।
एकदम ठिक छ। गर्मी बढिराखेको छ अहिले यतातिर।
हजुर, म पनि यहाँ स्वदेशमा हुन्जेल मात्रै हो यसरी यो बोल्न पाउने, कुरा गर्न पाउने। विदेश गएपछि आफ्नो पनि यतिखेर अब जागिरमा हुन्छ, कुरा गर्न पाइँदैन।
हजुर अवश्य। हजुर,
अघि हाम्रो रमेश चन्द्र अधिकारी सरले धनकुटाबाट सोध्नुभएको थियो यो कार्यक्रमको बारेमा के हो भनेर। रमेश सर यदि अझै पनि यहाँले हेर्दै हुनुहुन्छ भने हामी के जानकारी गराउन चाहन्छौँ भने यो चाहिँ हाम्रो सगरमाथा साहित्य प्रस्थान लुम्बिनी शाखाले हरेक शनिबार सञ्चालन गर्ने कार्यक्रम हो, लुम्बिनी आवाज भनेर। र यो चाहिँ हाम्रो कुसुम समर्पणजी सञ्चालिका जो हुनुहुन्छ, एकदम कुशल सञ्चालिका, कुशल प्रस्तोता हुनुहुन्छ, उहाँले जापानबाट सञ्चालन गर्नुहुन्छ। र यो चाहिँ हरेक शनिबार ठिक यही समय भनेको 4:45 बजे, 5:45 बजे, हाम्रो नेपालको 5:45, साँझ 5:45 बजे हरेक शनिबार प्रसारण हुने गरेको छ।
5:45बाट
र यो चाहिँ हाम्रो कुसुम समर्पणजीले चलाउने गर्नुहुन्छ। सुमित्रा सुमी बहिनीले चलाउने शुक्रबारको कार्यक्रम बेग्लै हो र यो कार्यक्रम बेग्लै हो। यो चाहिँ लुम्बिनी शाखाको संयोजनमा हामीले सञ्चालन गर्ने गरेका छौँ सगरमाथा साहित्य प्रतिष्ठानकै पेजबाट। मैले यति जानकारी गराउन चाहेँ। नमस्कार, म राजेश राज गर्तौला, घर मोरङ रतुवामाई, अहिले बसाइ काठमाडौँमा छ र वास्तवमा भने प्रवासमै छु। अहिले चाहिँ छुट्टी मनाउनको लागि आएको। म सधैँ चाहिँ आज पनि मेरो लागि एउटा गजल प्रस्तुत गर्न गएको छु कुसुमजी।
सुरु गर्न सक्नुहुन्छ।
माया त माया नै हो चाहे तर्केर जाऊ, माया त माया नै हो चाहे तर्केर जाऊ, नजिक आई फेरि एक्लै फर्केर जाऊ, नजिक आई फेरि एक्लै फर्केर जाऊ। साथ तिम्रै रहनेछ चाहे जे होस् सदैव, साथ तिम्रै रहनेछ चाहे जे होस् सदैव, मतलब छैन बरु घाम झैँ चर्केर जाऊ, नजिक आई फेरि एक्लै फर्केर जाऊ। घाटमा हेर लास जलेको, घाटमा हेर लास जलेको गन्ध आइरहेछ, घाटमा हेर लास जलेको गन्ध आइरहेछ, जतिसुकै पवित्र गङ्गाजल नै छर्केर जाऊ, मतलब छैन बरु घाम झैँ चर्केर जाऊ। भ्रष्टाचार गर्न कहिल्यै छोड्ने होइनन्, भ्रष्टाचार गर्न कहिल्यै छोड्ने होइनन्, तिम्रा मनका पीडा सबै नै झर्केर जाऊ, जतिसुकै पवित्र गङ्गाजल नै छर्केर जाऊ। म अन्तिम शेरमा छु। पोखिँदैन आँसु मनभरि दुःख भए पनि, पोखिँदैन आँसु, पोखिँदैन आँसु मनभरि दुःख भए पनि, फरक पर्दैन तिमी जतिसुकै तर्केर जाऊ, तिम्रा मनका पीडा झर्केर जाऊ। नजिक आई फेरि एक्लै फर्केर जाऊ, मतलब छैन बरु घाम झैँ चर्केर जाऊ, जतिसुकै पवित्र गङ्गाजल नै छर्केर जाऊ, तिम्रा मनका पीडा सबै नै झर्केर जाऊ, फरक पर्दैन तिमी जतिसुकै दर्केर जाऊ। हस्, धन्यवाद।
पक्कै पनि आज पनि गजल सुन्यौँ यहाँका, हरेक बसाइमा आएर यसरी नै दरिला गजलहरू प्रस्तुत गर्नुहुन्छ। गजलको लागि यो उपस्थितिको लागि हार्दिक आभारका शब्दहरू बोल्दै आगामी श्रृङ्खलामा पनि यहाँको उपस्थिति रहनेछ भन्दै कार्यक्रममा अहिलेलाई भने बिदा गर्छु। नमस्ते।
हुन्छ कुसुमजी, जति समय यहाँ नेपालमा रहन्छु त्यति म जोडिने नै छु, उता गइसके पछाडिको कुनै भरोसा हुँदैन होइन, टुङ्गो छैन। अहिले यहाँ उपस्थित सम्पूर्ण स्रष्टा सर्जकहरू जसले चाहिँ हेरिरहनु भएको छ उहाँहरू सबैमा हार्दिक धन्यवाद, जसले प्रतिक्रिया दिनुभएको छ उहाँहरूको लागि उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म राजेश राज गर्तौला बिदा हुन चाहन्छु।
अवश्य पनि हजुर।
हस्, नमस्ते।
हस्, नमस्कार। यति बेला हामीसँग जोडिनु भएको थियो राजेश राज गर्तौला भन्दै हुनुहुन्थ्यो। उहाँका गजल पनि हामीले सुन्यौँ उहाँकै आवाजमा। पक्कै पनि हामी आज कार्यक्रममा रहेर तपाईँहरूका रचना यहाँबाट बढीभन्दा बढी समेट्ने कोसिस गरिराखेका छौँ। हामीलाई तपाईँले आफ्ना रचनाहरू पठाउन सक्नुहुनेछ। आजको बसाइमा रहेर तपाईँलाई हामीले बढीभन्दा बढी सहभागिता गराउने पनि जमर्को गरिराखेका छौँ। नमन सबैमा भन्दै हुनुहुन्छ रोशन तिमल्सिना हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। त्यस्तै म पाहुना बनेर आइसकेको छु सगरमाथासँग, तर फरक समय लागेको थियो। सधैँको समय यही हो कि कहिलेदेखि परिवर्तन भएको जान्न चाहे भन्दै हुनुहुन्छ रमेश चन्द्र अधिकारी हुनुहुन्छ। हामी आज कार्यक्रमको पाँचौं श्रृङ्खलामा छौँ। हामी शनिबार, हरेक हप्ताको शनिबार नेपाली समयअनुसार 5:45बाट 6:30 बजेसम्म कार्यक्रममा उपस्थिति जनाउने गर्छौँ। यहाँको लागि मैले जानकारी गराएँ। सधैँको समय यही हो भन्दै हुनुहुन्छ। अवश्य पनि सदाको समय निरन्तर यही समय रहेको पनि जानकारी गराउँछु। अनि रोशन तिमल्सिना हुनुहुन्छ, हेरिरहेको छु भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजको बसाइमा रहेर तपाईँका रचनाहरू मैले यहाँबाट बढीभन्दा बढी समेट्ने कोसिस गरिराखेकी छु। तपाईँले आफ्ना रचनाहरू हामीलाई पठाउन सक्नुहुनेछ। दर्शन लुम्बिनी नमन सबैलाई भन्दै हुनुहुन्छ। गोविन्द राणा मगर हुनुहुन्छ। दर्शन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। साहित्यिक नमन हजुर सबैलाई भन्दै हुनुहुन्छ। CN Banjare हुनुहुन्छ। हार्दिक नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। गीत भन्दै हुनुहुन्छ डाँडा पारी तिम्रो आँखामा भनेर गीत भनेर पठाउनु भएको छ। चिरञ्जीवी ढकाल हुनुहुन्छ। कृपया हामीसँग जोडिएर तपाईँले आफ्नै आवाजमा सुनाउनु भयो भने हामीलाई अवश्य पनि खुसी लाग्नेछ र यहाँको गीत यहाँ आफै सुनाउनु भयो भने पक्कै पनि हामीसँग जोडिनु भएका तमाम स्रष्टाहरूले पक्कै पनि सुन्नुहुनेछ भन्न चाहन्छु। मैले यहाँनिर गीतलाई आफ्नै आवाज भर्न नसकेकोले क्षमा प्रार्थी छु भन्न चाहन्छु। चिरञ्जीवी ढकालजी, कृपया हामीसँग जोडिएर तपाईँले आफ्नो गीत यहाँ हामीसँग जोडिएर सुनाउन चाहनुहुनेछ भन्दै क्षमा प्रार्थी छु। यति बेला हेलो हजुर नमस्ते भन्दै हुनुहुन्छ भण्डारी बसन्त हुनुहुन्छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। हार्दिक आभार हजुरलाई भन्दै हुनुहुन्छ दिवाकर शर्माजीले। हार्दिक धन्यवादका शब्दहरू बोल्छु। You are so sweet भन्दै हुनुहुन्छ बास्तोला मेघराजजी हुनुहुन्छ। हार्दिक नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नेत्र हुनुहुन्छ, नेत्र एटोम हुनुहुन्छ, नमस्ते भन्दै हुनुहुन्छ। नमस्ते अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमन सबैलाई। गीता पौडेल खतिवडा हुनुहुन्छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। यति बेला नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ लोचन फुलको थुङ्गा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला मैले लोचन फुलको थुङ्गाजीलाई जोड्न चाहन्छु। त्यस पछाडि यहाँका रचनाहरू मैले वाचन गर्नेछु र साथसाथमा आफै हामीसँग जोडिएर तपाईँले आफ्नै आवाजमा रचनाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। मैले यो बोले कार्यक्रमबाट यति बेला हामीसँग लोचन फुलको थुङ्गा जोडिसक्नु भएको छ। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर नमस्ते, साहित्यिक अभिवादन हजुर लगायत सम्पूर्ण साहित्यिक मनपर्नेहरूमा। के छ, आरामै हुनुहुन्छ?
हजुर म एकदम आराम छु, अनि यहाँलाई कस्तो छ?
ठिक छ भन्नुहुन्छ परदेशको बसाइ। म चाहिँ एउटा रचना सुनाउँछु म्यामलाई।
हुन्छ, सुरु गर्न सक्नुहुनेछ।
उनी फुल म काँडा तपाईँ के भन्नुहुन्छ, फुल म काँडा तपाईँ के भन्नुहुन्छ, अनौठो दुई आँखा तपाईँ के भन्नुहुन्छ। उनी फुल म काँडा तपाईँ के भन्नुहुन्छ, अनौठो दुई आँखा तपाईँ के भन्नुहुन्छ। दुई ओठको बिचमा पनि दरार देखे, दुई ओठको बिचमा पनि दरार देखे, भयो मलाई डाहा तपाईँ के भन्नुहुन्छ, अनौठो दुई आँखा तपाईँ के भन्नुहुन्छ। थोरै तालमेल मिलेन हाम्रो सम्बन्धमा, थोरै तालमेल मिलेन हाम्रो सम्बन्धमा, हो रफिद काफिया तपाईँ के भन्नुहुन्छ, भयो मलाई डाहा तपाईँ के भन्नुहुन्छ। मेरो अन्तिम चाहना मेरी उनीसँग, मेरो अन्तिम चाहना मेरी उनीसँग, उनी लास म चिता तपाईँ के भन्नुहुन्छ, हो रफिद काफिया तपाईँ के भन्नुहुन्छ। न घोच्छु न बिजाउँछु म त फुलको थुङ्गा, न घोच्छु न बिजाउँछु म त फुलको थुङ्गा, सुनाए कथा व्यथा तपाईँ के भन्नुहुन्छ, उनी लास म चिता तपाईँ के भन्नुहुन्छ। थोरै तालमेल मिलेन हाम्रो सम्बन्धमा, हो रफिद काफिया तपाईँ के भन्नुहुन्छ, दुई ओठको बिचमा पनि दरार देखे, भयो मलाई डाहा तपाईँ के भन्नुहुन्छ, उनी फुल म काँडा तपाईँ के भन्नुहुन्छ, अनौठो दुई आँखा तपाईँ के भन्नुहुन्छ, अनौठो दुई आँखा तपाईँ के भन्नुहुन्छ। धन्यवाद।
अनौठो दुई आँखा तपाईँ के भन्नुहुन्छ? निकै सुन्दर गजल प्रस्तुत गर्नुभयो। यो गजलको लागि, उपस्थितिको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी श्रृङ्खलामा पनि यहाँको उपस्थिति रहनेछ यो अपेक्षा लिँदै आजलाई भने कार्यक्रमबाट बिदा गर्छौँ। नमस्ते।
नमस्ते।
यति बेला हामीसँग जोडिनु भएको थियो लोचन फुलको थुङ्गा हुनुहुन्थ्यो, प्रवासबाट सम्झिनु भएको थियो। उहाँको गजल हामीले सुनिसकेका छौँ। अवश्य पनि आजको कार्यक्रममा रहेर तपाईँहरूसँग जोडिराखेका छौँ। तपाईँका रचनाहरू हामीले यहाँबाट वाचन गरिराखेका छौँ। लुम्बिनी सङ्गममा छौँ। सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजनमा हामी हरेक हप्ताको शनिबार साँझ 5:45बाट 6:30 बजेसम्म कार्यक्रममा उपस्थिति जनाउने गर्छौँ। कार्यक्रममा रहेर तपाईँहरूका रचना हामीले यहाँबाट वाचन गर्छौँ र साथसाथमा तपाईँलाई जोडेर तपाईँकै आवाजमा पनि हामीले तपाईँका रचनाहरू सुनाउने गर्छौँ। यति बेला मैले रचना लिने कोसिस गरिराखेकी छु। सन्ध्या दाहाल हुनुहुन्छ, हामीलाई रचना पठाउनु भएको छ। म उहाँको रचना वाचन गर्छु। बिर्सनेहरूलाई नै हरपल सम्झिनु छ, बिर्सनेहरूलाई नै हरपल सम्झिनु छ, मैले त पत्थरको जवाफ फुलले दिनु छ। बिर्सनेहरूले नै हरपल सम्झिनु छ, मैले त पत्थरको जवाफ फुलले दिनु छ। तिमी खुकुरी म अचानो कस्तो अनौठो नाता, तिमी खुकुरी म अचानो कस्तो अनौठो नाता, आखिर तिम्रै साथ सधैँभरि कटाउनु छ, मैले त पत्थरको जवाफ फुलले दिनु छ। म सलाई हुँ पत्थरसँग के पो घमण्ड गरौँ, म सलाई हुँ पत्थरसँग के पो घमण्ड गरौँ, उसलाई सल्काउनु पूर्व आफै सल्किनु छ, आखिर तिम्रै साथ सधैँभरि कटाउनु छ। म तिम्रो अघि छु गीत या गजल जे बनाऊ, म तिम्रो अघि छु गीत या गजल जे बनाऊ, मेरो चाहना यति हो तिमीबाट लेखिनु छ, उसलाई सल्काउनु पूर्व आफै सल्किनु छ। हे ईश्वर मेरो उमेर र उचाइ घटाइयोस्, हे ईश्वर मेरो उमेर र उचाइ घटाइयोस्, मैले मेरा बा आमाको हात समाएर उभिनु छ। मेरो चाहना यति हो तिमीबाट लेखिनु छ। मैले त पत्थरको जवाफ फुलले दिनु छ, बिर्सनेहरूलाई नै हरपल सम्झिनु छ। हार्दिक आभारका शब्दहरू बोल्छु सन्ध्या दाहालप्रति यो रचनाको लागि। यहाँको रचना पनि मैले कार्यक्रममा वाचन गरिसकेकी छु। कार्यक्रम भव्य भइरहेछ सन्ध्या दाहाल भन्दै हुनुहुन्छ, हार्दिक धन्यवादका शब्दहरू बोल्छु। हरिप्रसाद रिमाल हुनुहुन्छ, नमस्ते भन्दै हुनुहुन्छ, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। पवन कार्की हुनुहुन्छ, सम्पूर्णमा हार्दिक नमस्कार पूर्व धनकुटाबाट भन्दै हुनुहुन्छ, नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। तिवारी विपिन हुनुहुन्छ, नमस्कार, नमस्कार अनुरागीहरू माझ भन्दै हुनुहुन्छ, नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्छु। पुष्कर गिरी हुनुहुन्छ, नाइस भन्दै हुनुहुन्छ, धन्यवाद अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। लोचन फुलको थुङ्गा हुनुहुन्छ, वहा भन्दै हुनुहुन्छ, हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। अति मिठो दिव्य रचना सर भन्दै हुनुहुन्छ दिवा पवन कार्की हुनुहुन्छ, हार्दिक धन्यवादका शब्दहरू। राजेश सरकार रचना अब्बल हुन्छ चेतना भया भनेर लेख्नु भएको छ। हार्दिक धन्यवादका शब्दहरू बोल्छु। सगरमाथा साहित्य प्रतिष्ठान नमन सर भन्दै हुनुहुन्छ, लोचन फुलको थुङ्गा हुनुहुन्छ। मैले अलिकति अगाडिका प्रतिक्रियाहरू लिइराखेकी छु यहाँनिर। हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, राम देउवा हुनुहुन्छ। हार्दिक नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। हार्दिक साहित्यिक नमन हजुर पोखराबाट भन्दै हुनुहुन्छ, चङ्खी तमु हुनुहुन्छ। हार्दिक चखी तमु हुनुहुन्छ। हार्दिक साहित्यिक नमन पोखराबाट भन्दै हुनुहुन्छ। धन्यवादको शब्दहरू बोल्न चाहन्छु। यहाँप्रति पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। मिलेमा जोड्नुहोला भन्दै हुनुहुन्छ। यति बेला मैले पवन कार्कीजीलाई जोड्छु अनि त्यस पछाडि म तपाईँसँग जोडिनेछु। तपाईँका रचनाहरू पक्कै पनि कार्यक्रममा समेट्ने कोसिस गर्ने नै छु। यति बेला मैले पवन कार्कीजीलाई जोड्दैछु, उहाँसँग जोडिएर उहाँका रचनाहरू सुन्छौँ। त्यस पछाडि तपाईँका रचनाहरू यहाँबाट पक्कै पनि मैले वाचन गर्नेछु र साथसाथमा यहाँ आफै उपस्थिति जनाएर आफ्ना रचनाहरू आफै प्रस्तुत गर्न सक्नुहुनेछ यो बोले कार्यक्रमबाट। नमस्कार सबैजनालाई भन्दै हुनुहुन्छ युवराज ठकुरी हुनुहुन्छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला पवन कार्की जोडिसक्नु भएको छ।
नमस्कार,
नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद हजुर। कहिले जित त कहिले हारमा छ जिन्दगी, कहिले जित त कहिले हारमा छ जिन्दगी, यहाँ मर्नु न बाँच्नु दोधारमा छ जिन्दगी, कहिले जित त कहिले हारमा छ जिन्दगी।
अनि के छ?
मायाको भिख पनि के माग्नु ढुङ्गाको मुटु हुनेहरूसँग, राजेश सर, मायाको भिख पनि के माग्नु ढुङ्गाको मुटु हुनेहरूसँग, आफ्नै अस्मिता लुटिने बजारमा छ जिन्दगी, यहाँ मर्नु न बाँच्नु दोधारमा छ जिन्दगी। हार्दिक नमस्कार।
यहाँ मर्नु न बाँच्नु दोधारमा छ जिन्दगी। पक्कै पनि हामीले यहाँलाई सम्झिराखेका छौँ। अघिल्लो श्रृङ्खलामा आएर कविता यहाँले आफ्नै आवाजमा राखेर जानुभएको थियो। आज पनि उपस्थिति जनाउनु भएको छ, एकदमै खुसी छौँ हामी। आज के सुनाउनुहुन्छ हामीलाई? हामीलाई सुनिराख्नु भएको छ?
मेरो आवाज त सुनिराख्नु भएको छ। घरदेश अनि परदेशबाट साहित्य रसपान गर्न उपस्थित हुनुभएका मेरा आदरणीय आदरणीय व्यक्तित्वहरूमा हार्दिक न्यानो नमस्कार। म पवन कार्की धनकुटेली हाल यो आवाज प्रवासबाट दिइरहेको छु। मलाई पनि यो सुवर्ण अवसर दिनुहुने हजुरलाई लगायत तपाईँहरूको टिमलाई नमन गर्दै म एउटा कविता श्रवण गराउँछु। कविताको शीर्षक छ नेपाल मेरो घर। बाँकी कविताबाट।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
लाखौं शिष्ट कला विशिष्ट नभमा वर्षायदमा चाँदनी, जो गाउँ अवसान यो प्रकृतिको झुल्कन्छ तारा पनि। पानी शुद्ध छ पान गर्न रसिलो गाउँ घरै सुन्दर, साँच्चै स्वर्ग समान लाग्छ किन हो नेपाल मेरो घर। झर्छन् पातहरू सबै शिशिरमा बिर्सन्छ हेमन्तले, फक्रे फुलहरू बसन्त ऋतुको सम्झन्छ है ग्रीष्मले। खोला ताल नदी बगी शिखरको सन्देश लान्छन् तर जान्छन् हेर्न मदेश देश दुनियाँ नेपाल मेरो घर। आई भुल्छु बसन्त सन्त मनले हाँगा र डाली डुली, आफै हुन्छु भुतुक्क सुन्दर धरा कैलाशदेखि चुली। होला गौरव हर्ष गर्व दुइटै खाना छ पुष्टि भर, आहा भव्य कला मनोहर पुरी नेपाल मेरो घर। हिन्दू बौद्ध किराँत बाइबलै छन् शास्त्रका आँकुरा, गर्छन् पौरख भोक प्यास नभनी हाम्रा दुवै पाखुरा। हेर्दैमा जलको घडा सहज नै उर्लेर जान्छ तर साँच्चै शान्त सुरम्य सौम्य अहो नेपाल मेरो घर। काँडाकै सँग फुल्छ फुल बहुतै सौन्दर्य फैलाउँदै, बेसी लेख तथा भरी चौरमा आभा सुनौलो दिँदै। पाखा छन् कति दिव्य लाग्छ हरिया नागी झनै सुन्दर, पाखा छन् कति दिव्य लाग्छ हरि, पाखा छन् कति दिव्य लाग्छ हरिया नागी झनै सुन्दर। डाँफे उड्छ हिमालको बगलमा नेपाल मेरो घर। डाँफे उड्छ हिमालको बगलमा नेपाल मेरो घर। अन्तिम श्लोक। कर्णाली बबई बगे सललती मेची र काली पनि, कोशी निर्मल छिन् सधैँ भुवनमा नेपाल कस्तो धनी। चौरी चर्दछ लेख तर्फ वनमा फुल्छन् बुकी सुन्दर, चौरी चर्दछ लेखतर्फ वनमा फुल्छन् बुकी सुन्दर। अर्को खप्तड क्षेत्र थप्छ गरिमा नेपाल मेरो घर। अर्को खप्तड क्षेत्र थप्छ गरिमा नेपाल मेरो घर। धन्यवाद।
मैले यहाँको कवितामा आएका प्रतिक्रियाहरू सरसर्ती लिन चाहन्छु। आहा मिठो भन्दै हुनुहुन्छ रामदेउबा हुनुहुन्छ, उमेश विश्वकर्मा सागर हुनुहुन्छ, आहा भन्दै हुनुहुन्छ, नेपाल मेरो घर आहा भन्नुहुन्छ रामदेउबा हुनुहुन्छ। त्यस्तै उमेश विश्वकर्मा सागरले मिठो भन्नुभएको छ। त्यस्तै राजेश राज गर्तौला हुनुहुन्छ, उहाँ पवन सर नेपाल मेरो घर हुनुहुन्छ, आहा मिठो भन्दै हुनुहुन्छ। रामचन्द्र तिमल सिन्हा हुनुहुन्छ, पक्कै पनि वाउ नाइस भन्दै हुनुहुन्छ। अनु शर्मा हुनुहुन्छ। त्यस्तै साहित्य भनेपछि मरि मेट्ने पवन सरलाई सत सत नमन भन्नुहुन्छ राजेश राज गर्तौला। त्यस्तै वाउ वाउ भन्दै हुनुहुन्छ गोमा शर्मा हुनुहुन्छ, आहा कति मिठो कविता भन्दै हुनुहुन्छ। केदारनाथ तिवारी हुनुहुन्छ। त्यस्तै कलमी मिस भन्नुभएको छ। उमेश सागर विश्वकर्मा सागर हुनुहुन्छ, शक्तिशाली कविता उमेश विश्वकर्मा सागरले भन्नुभएको छ। पक्कै पनि आहा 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 पवनजी हुनुहुन्छ, चिरञ्जीवी सिग्देल हुनुहुन्छ, सुन्दर पवनजी भनेर गोविन्द पिडी बराले भन्दै हुनुहुन्छ। यहाँका कविताको लागि आएका प्रतिक्रियाहरू मैले
हुन्छ, सर्वप्रथम त हजुरलाई विशेष धन्यवाद, मलाई पनि यो सुवर्ण अवसर प्रदान गरिदिनु भएकोमा। मलाई आदरणीय गुरुवर चिरञ्जीवी सिग्देलले पनि मलाई निहाल्दै हुनुहुन्छ, धेरै खुसी लाग्यो। गोविन्द बरालज्यू मेरा गुरुहरू हुनुहुन्छ, सबैजना नमन गरेँ र मेरो यो कवितामा आएको तपाईँहरूले दिनुभएको यो न्यानो सद्भावलाई एकदम शिरोपर्य गर्दै अहिलेको बसाइबाट बिदा हुन्छु। आदरणीय मेरो गजलकार हरि पराजुलीज्यू पनि हेर्दै हुनुहुन्छ झापाबाट, नमन गरेँ गुरु। हुन्छ, म अहिलेको बसाइबाट बिदा हुन्छु। तपाईँको कार्यक्रम चलाउने शैली आएको मतलब भनौँ न कमेन्टलाई उठाउने ढङ्ग एकदम राम्रो छ, जीवन्त राख्नुलाई हार्दिक शुभकामना भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभ सन्ध्या।
हस्, नमस्कार, धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो पवन कार्की हुनुहुन्थ्यो। पक्कै पनि सुन्दर कविता यहाँबाट वाचन गरेर बिदा भइसक्नु भएको छ। हामी लुम्बिनी सङ्गममा छौँ। लुम्बिनी सङ्गममा रहेर हामीले यहाँहरूसँग जोडिएर यहाँकै आवाजमा रचनाहरू प्रस्तुत गरिराखेका छौँ र साथसाथमा यहाँले प्रेषित गर्नुभएका रचनाहरू पनि मैले सकेसम्म नछुटाइ लिने कोसिस गरिराखेकी छु। थुप्रै साहित्यिक मनहरूका प्रतिक्रियाहरू मैले लिन सकिएको छैन होला, त्यसको लागि चाहिँ म प्रार्थी छु। मैले सकेसम्म भेटेसम्म सबैका प्रतिक्रियाहरू जोड्ने कोसिस गरिराखेकी छु। यति बेला म एउटा गजल लिन्छु। रामदेव हुनुहुन्छ, गजल पठाउनु भएको छ। कसरी भनौँ म तिमीलाई मेरो अधरको मान्छे, कसरी भनौँ म तिमीलाई मेरो अधरको मान्छे, रोजी सकिछौ पराई हुनलाई सहरको मान्छे, कसरी भनौँ म तिमीलाई मेरो अधरको मान्छे, विश्वास बिनाको खेलमा पुगेछु अनुभव भयो, विश्वास बिनाको खेलमा पुगेछु अनुभव भयो, कसरी भनौ तिमी नै थियौ मेरो घरको मान्छे, रोजी सकिछौ पराई हुनलाई सहरको मान्छे, बहुला भएको छ एउटा सच्चा प्रेमी हेरेर जाऊ, बहुला भएको छ एउटा सच्चा प्रेमी हेरेर जाऊ, समाचार दिनु जताततै आउँछ सफरको मान्छे, भनौ कसरी तिमी नै थियौ मेरो घरको मान्छे।
कसले सिकाइदियोस् टुहुरोलाई यो संस्कार, कसले सिकाइदियोस् टुहुरोलाई यो संस्कार, बिचल्ली पार्छ हर कोही यहाँ बगरको मान्छे, समाचार दिनु जताततै आउँछ सफरको मान्छे। अन्तिम शेर, आफ्नै अस्तित्व लुटेर गयो म के भन्नु प्रिया, आफ्नै अस्तित्व लुटेर गयो म के भन्नु प्रिया, सोचेनौ सर्वश्रेष्ठ हुन्छ भरिपूर्ण कदरको मान्छे, बिचल्ली पार्छ हर कोही यहाँ बगरको मान्छे, रोजी सकिछौ पराई हुनलाई सहरको मान्छे, कसरी भनौँ म तिमीलाई मेरो अधरको मान्छे। राम देउबा हुनुहुन्छ दोटीबाट हामीलाई सम्झिनुभयो, गजलको लागि हार्दिक धन्यवादका शब्दहरू बोल्छु यहाँप्रति। हामी कार्यक्रम लुम्बिनी सङ्गममा छौँ। लुम्बिनी सङ्गममा रहेर हामीले तपाईँहरूका रचना यहाँबाट प्रस्तुत गरिराखेका छौँ। यहाँसँग जोडिएर पक्कै पनि हामीले यहाँबाट तपाईँले जोड्ने कोसिस पनि गरिराखेका छौँ। हामीसँग जोडिन खोज्नुहुने मैले प्राय सबैलाई लिने कोसिस गरिराखेकी छु। यदि लिन सकेको रहेनछु भने यहाँले फेरि पुनः कल रिक्वेस्ट गर्न सक्नुहुनेछ। हामीसँग लगभग अझै 10 मिनटको समय अवधि बाँकी छ। 10 मिनटमा हामीले यहाँहरूलाई जोड्ने कोसिस गर्नेछौँ। सगरमाथा साहित्य प्रतिष्ठानमा आबद्ध साहित्य प्रेमी मन मुटुमा हार्दिक नमन गर्दछु भन्दै हुनुहुन्छ। रसज्ञ छहरा हुनुहुन्छ, हार्दिक नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। त्यस्तै आहा दमदार गजल शान्त भट्टराईले भन्नुभएको छ, हार्दिक धन्यवादका शब्दहरू बोल्छु। यहाँबाट हामी कार्यक्रममा रहेर तपाईँहरूका रचनाहरू लिने कोसिस गरिराखेका छौँ। हामीलाई प्रेषित गर्नुभयो भने अवश्य पनि तपाईँहरूका रचना पनि मैले यहाँबाट वाचन गर्नेछु। आफै जोडिएर आफ्ना रचनाहरू पठाउन सक्नुहुनेछ। मैले यो बोले कार्यक्रमबाट आफ्ना रचनाहरू आफ्नै आवाजमा पनि राख्न सक्नुहुनेछ। सिएन बन्जारी हुनुहुन्छ, नमन हजुर प्रत्यक्षमा जोड्न मिल्दैन भन्दै हुनुहुन्छ। नमन, हार्दिक स्वागत छ कार्यक्रममा, अवश्य पनि मिल्छ। यहाँले हामीलाई भिडियो कल रिक्वेस्ट गर्नुभयो भने पक्कै पनि हामीले यहाँलाई जोड्नेछौँ मैले यो बोले कार्यक्रमबाट। अति उत्तम मुक्तक भन्नुभयो दिवाकर शर्मा हुनुहुन्छ। अलिक अगाडि मैले मुक्तक वाचन गरेको थिएँ, अवश्य पनि उहाँले सोही मुक्तकको प्रतिक्रिया दिनुभएको हुनसक्छ। मैले अलि अगाडि नै प्राप्त भएका प्रतिक्रियाहरू लिँदैछु। आहा आहा क्या दामी पवन सर भन्दै हुनुहुन्छ राजेश राज कर्तौला। अवश्य पनि मैले यहाँहरूका प्रतिक्रियाहरू लिने कोसिस गरिराखेकी छु। शुभ सन्ध्या सम्पूर्णमा भन्दै हुनुहुन्छ रामचन्द्र तिमसिना हुनुहुन्छ। शुभ सन्ध्या कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। कार्यक्रममा जोड्न मिल्छ भने जोडौ म्याम भन्दै हुनुहुन्छ उमेश विश्वकर्मा सागर हुनुहुन्छ। अवश्य पनि मिल्छ। हामीसँग करिब करिब अब केही समय मिनट मात्र बाँकी छ। हामीसँग करिब करिब 8 मिनटको समय अवधि बाँकी छ। हामीसँग जोडिनु भयो भने अवश्य पनि हामीले यहाँबाट यहाँलाई जोड्नेछौँ। मैले यो बोले कार्यक्रमबाट हामीलाई भिडियो कल रिक्वेस्ट गर्न सक्नुहुनेछ उमेशजी, मैले यो बोले है त कार्यक्रमबाट। अनि नमन मिस भन्दै हुनुहुन्छ। यति बेला हामीसँग उमेश विश्वकर्मा सागर जोडिनु भएको छ, उहाँसँग जोडिन्छौँ र उहाँको रचना हामीले सुन्नेछौँ। यति बेला मैले उमेश विश्वकर्मा सागरजीलाई जोड्दैछु कार्यक्रममा। उहाँसँग जोडिएर उहाँको रचना अवश्य पनि यहाँबाट वाचन गर्ने। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
एकदमै विशेष गरी धन्यवाद। र यो ओह्रालोतिर लागिरहेको समयमा पनि मलाई जोड्नको लागि एकदमै अवसर दिनुभयो, तपाईँलाई हृदयदेखि धन्यवाद। यति मिठो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ है, यसो पारेर जोड्न मिल्छ कि है भनेर पनि म चाहिँ कल रिक्वेस्ट चाहिँ पठाएको थिएँ, एकदमै यसो गरिदिनु भयो, यसको लागि हृदयदेखि धन्यवाद। र म परिचय सँगसँगै म रचनातर्फ जान्छु।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
सम्पूर्णमा साहित्यिक नमन। सगरमाथा साहित्य प्रतिष्ठानमा आबद्ध हुनुभएका सम्पूर्ण साहित्यिक अनुरागी मनमुटुहरूप्रति म उमेश विश्वकर्माको तर्फबाट साहित्यिक नमन टक्र्याउन चाहन्छु। म मेरो घर नरहरिनाथ गाउँपालिका 2 कालीकोट घर भई हाल प्रवास भारतको बेङ्गलोरबाट यति बेला म जोडिन सकेको छु भन्नुपर्छ र म रचनातर्फ जान्छु है।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
पक्कै पनि मुक्तक छन्, 3वटा जति मुक्तकलाई वाचन गर्छु सक्दो प्रयासमा छिटो छिटो है।
हुन्छ, सुरु गर्नुहोस्।
यो मायामा कहिलेकाहीँ हार हुन सक्छ, यो मायामा कहिलेकाहीँ हार हुन सक्छ, त्यही हार पनि सबैलाई समाचार हुन सक्छ। यो मायामा कहिलेकाहीँ हार हुन सक्छ, त्यही हार पनि सबैलाई समाचार हुन सक्छ। त्यसैले त पीडा दिइरहन्छ धेरै फेरि यति, त्यसैले त पीडा दिइरहन्छ फेरि यति धेरै, दुःखबाट पार नपाउने अपार हुन सक्छ। यो मायामा कहिलेकाहीँ हार हुन सक्छ, त्यही हार पनि सबैलाई समाचार हुन सक्छ। अर्को मुक्तकतर्फ जान्छु। पटक पटक घरिघरि चलिरहन्छ रे, आउने जाने सधैँभरि चलिरहन्छ रे। पटक पटक घरिघरि चलिरहन्छ रे, आउने जाने सधैँभरि चलिरहन्छ रे। कहिले मन दुखाएर त कहिले खुसाएर, कहिले मन दुखाएर त कहिले खुसाएर, जिन्दगी त यसै गरी चलिरहन्छ रे। पटक पटक घरिघरि चलिरहन्छ रे, आउने जाने सधैँभरि चलिरहन्छ रे। अर्को मुक्तकतर्फ जान्छु। घरमा गरे होला गाली के को माया लाउनु, घरमा गरे होला गाली के को माया लाउनु, तिमी गोरे म काली के को माया लाउनु। घरमा गरे होला गाली के को माया लाउनु, तिमी गोरे म काली के को माया लाउनु, तिम्रो जस्तो देखाउन भो आउँदैन माया मलाई, तिम्रो जस्तो देखाउन भो आउँदैन माया मलाई, म सोझो तिमी जाली के को माया लाउनु, घरमा गरे होला गाली के को माया लाउनु। त्यस्तै गरी म अन्तिम मुक्तकतर्फ जान्छु अनि कार्यक्रमबाट छुट्टिन्छु।
हुन्छ, कृपया
पक्कै पनि कहिले धेरै त कहिले कम लगाइरहेको छु, कहिले धेरै त कहिले कम लगाइरहेको छु, तर लगाउन त हरदम लगाइरहेको छु। कहिले धेरै त कहिले कम लगाइरहेको छु, तर लगाउन त हरदम लगाइरहेको छु। आफ्नैले लगाएको दिलको घाउ निको पार्न, आफ्नैले लगाएको दिलको घाउ निको पार्न दबाई खाइरहेको छु, मलम लगाइरहेको छु, कहिले धेरै त कहिले कम लगाइरहेको छु। पक्कै पनि यति नै भन्नुपर्छ है। छन् त धेरै मुक्तकहरू छन्, तर तपाईँको समय है। पक्कै पनि
हामीले अर्को बसाइमा पनि यहाँका मुक्तकहरू अवश्य पनि सुन्नेछौँ। मैले यहाँका रचनामा आएका प्रतिक्रियाहरू छोटो सरसर्ती पढ्छु। आहा भन्दै हुनुहुन्छ केशर बोहरा हुनुहुन्छ। त्यस्तै सुन्दर वाचन भनेर केशर बोहराले नै भन्नुभएको छ। पक्कै पनि यहाँका रचनामा मुक्तकमा आएका प्रतिक्रियाहरू मैले सकभर लिने कोसिस गरेँ। त्यसको लागि हामीसँग जोडिनुभयो, आगामी श्रृङ्खलाहरूमा पनि जोडिनु हुनेछ मैले यो अपेक्षा लिँदै हार्दिक आभार भन्दै।
एकदमै एकदमै पक्कै पनि एकदमै तपाईँलाई हृदयदेखि धन्यवाद, मलाई जोड दिनुभयो र यो समयको बिजी व्यस्तता है, बिजी व्यस्तताको बावजुदमा मलाई जोड दिनुभयो, एकदमै हृदयदेखि धन्यवाद। र म जाँदा जाँदै अन्तिममा एउटा मुक्तक छोड्दै छुटिन्छु।
हुन्छ।
फुलको मुटुमा अटाउन मेहनत गरियो, फुलको मुटुमा अटाउन मेहनत गरियो, हरदम फुललाई सताउन मेहनत गरियो। आफ्नाहरू चुइने लोटाको पानी झैँ रित्तिँदै गएका छन्, आफ्नाहरू चुइने लोटाको पानी झैँ रित्तिँदै गएका छन्, बस पराईलाई आफ्नो बनाउन मेहनत गरियो, फुलको मुटुमा अटाउन मेहनत गरियो, हरदम फुललाई सताउन मेहनत गरियो। छुटिन्छु।
हुन्छ, हार्दिक धन्यवाद अनि बिदा गर्छु है त।
हस्, नमस्कार।
यति बेला हामीसँग जोडिनु भएको थियो उमेश विश्वकर्मा सागर हुनुहुन्थ्यो। उहाँको मुक्तकहरू सुन्यौँ। मैले कार्यक्रमको लगभग अन्त्यतिर छौँ हामी। केशर बोहराजीलाई जोड्न चाहन्छु, त्यस पछाडि हामी कार्यक्रमबाट बिदा हुनेछौँ। मैले यो बोले। यति बेला मैले केशर बोहराजीलाई जोड्ने कोसिस गरिराखेकी छु। हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। पक्कै पनि उहाँको हामीले रचना सुनिसके पछाडि आजको कार्यक्रमबाट बिदा हुनेछौँ। मैले यो बोलेकी छु। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
नमन बहिनी, हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्न चाहन्छु। पहिलो पटक सायद म जोडिएको होला हजुरको यो कार्यक्रममा। हजुरको कहाँबाट जोडिनु भएको, चलाइराख्नु भएको छ हजुरले? बेलायतबाट हो?
म अहिले जापानबाट जोडिराखेकी छु यहाँहरू समक्ष।
ल हुन्छ, ल हुन्छ, म कार्यक्रमतर्फ जान्छु। अब हजुरको यो कार्यक्रममा सम्पूर्णमा म हार्दिक कृतज्ञता व्यक्त गर्दै म अहिलेलाई गजल सुनाउन चाहन्छु। मेरो परिचयका साथै मेरो नाम केशव बोहरा, जिल्ला सुदूरपश्चिम, हाल म भारतको नासिकबाट बोल्दैछु। म अहिले ड्युटीमा छु, पनि एउटा म गजल सुनाउने अनुमति चाहन्छु।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ कृपया।
ढलेर गयो, ढलेर गयो हाम्रो अपार मायाको घर के भनौँ, न त चिसोपनमा न कसैको भर के भनौँ। ढलेर गयो हाम्रो अपार मायाको घर के भनौँ, न त चिसोपनमा न कसैको भर के भनौँ। न बोलेर गयो यो जीवन एक आपसमा खेर, न बोलेर गयो यो जीवन आपसमा खेर, तिमी र ममा अविश्वास भइदियो अवसर के भनौँ। ढलेर गयो हाम्रो अपार मायाको घर के भनौँ। निधारमा लेखेका सौभाग्य रेखा विलिन भइदिए, छिया छिया भई टुक्रियो यो मुटु पत्थर के भनौँ। ढलेर गयो हाम्रो अपार मायाको घर के भनौँ। सोचेका सपना मेरा अधुरा भएर नै बिलाए, आँखामा आँसु टिल्ल भई झर्छन् निरन्तर के भनौँ। ढलेर गयो हाम्रो अपार मायाको घर के भनौँ। म अन्तिम मक्तामा छु बहिनी। मेरी नै हौ भन्ने सोचेको थिएँ जीवनमा तिमीलाई, महँगो भएर पो गयो तिम्रो मूल्य दर के भनौँ। ढलेर गयो हाम्रो अपार मायाको घर के भनौँ, न त चिसोपनमा न कसैको भर के भनौँ। ल हुन्छ बहिनी, आजलाई नै यति नै। अब
हुन्छ, अवश्य पनि व्यस्तताको बावजुद ड्युटीमै हुनुहुन्छ, ड्युटीमा खटिएर पनि हामीलाई कार्यक्रममा सम्झिनुभयो, उपस्थिति जनाइदिनु भयो, आफ्नो गजल राखिदिनु भयो, यसको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्दै आजलाई भने बिदा गर्छु। नमस्ते।
ल हुन्छ बहिनी, हजुर लगायत सम्पूर्णमा म कृतज्ञता व्यक्त गर्दै अहिले ओझेल पढ्न चाहन्छु। नमस्ते।
हस्, धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो केशर बोहरा हुनुहुन्थ्यो, भारतबाट जोडिनु भएको थियो। हामी थुप्रै साथीहरूले, थुप्रै स्रष्टाहरूले हामीसँग जोडिनको लागि कोसिस गरिरहनु भएको थियो, तर क्षमा प्रार्थी छु, थुप्रै स्रष्टाहरूलाई मैले यहाँनिर जोड्न सकिनँ। समय व्यस्तता भन्दा पनि समय अवधि सकिसकेको छ। आगामी श्रृङ्खलाहरूमा यहाँसँग जोडिएर यहाँका रचनाहरू पक्कै पनि मैले यहाँबाट यहाँलाई जोड्नेछु यो बोले कार्यक्रमबाट। आजलाई भने कार्यक्रमलाई छुट्याइएको निर्धारित समय सकिसकेको छ। अब भने बिदा हुनुपर्छ। हामीलाई कार्यक्रम उत्पादनको लागि पर्दा पछाडि रहेर विभिन्न तवरले सहयोग गर्नुहुने हाम्रो प्राविधिक टिम हुनुहुन्छ। म उहाँहरूको नाम सरसर्ती लिन चाहन्छु। बसन्तराज अज्ञात हुनुहुन्छ, शम्भु बान्छना राई हुनुहुन्छ, राजेश राज गर्तौला हुनुहुन्छ, अमन एकल हुनुहुन्छ, जिरन थुलुङ हुनुहुन्छ, सुरेश प्रसाद अर्याल कान्छो हुनुहुन्छ, त्यस्तै जीवित खड्का मगर हुनुहुन्छ। उहाँहरूले हामीलाई कार्यक्रम उत्पादनको लागि थुप्रै सहयोग गर्नुहुन्छ पर्दा पछाडि रहेर। उहाँहरू सम्पूर्णलाई धन्यवादका शब्दहरू बोल्छु। आजको कार्यक्रममा हामीलाई कार्यक्रमको अन्त्यसम्म नियाली दिनुहुने यहाँहरू सम्पूर्णप्रति आभारका शब्दहरू प्रकट गर्छु। रचना पठाउनुहुने र साथसाथमा हामीसँग जोडिएर आफ्ना रचनाहरू राख्नुहुने यहाँहरू सम्पूर्णप्रति हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी श्रृङ्खलासम्मको लागि कार्यक्रम प्रस्तुता म कुसुम नेपाली समर्पण पनि बिदा हुन्छु। नमस्कार।